सम्पूर्णमा नमस्कार। आज हामीले लोकसेवा आयोगको शाखा अधिकृत, नायव सुब्बा, खरिदार, विभिन्न बैंकहरू जस्तो नेपाल राष्ट्र बैंक, राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक लिमिटेड, कृषि विकास बैंक लगायत विभिन्न संस्थानहरूमा सोध्न सकिने ब्रह्माण्ड र सौर्यमण्डल सम्बन्धी सम्पूर्ण जानकारीहरू लिएर आएका छौँ। यी प्रश्नहरू चाहिँ लोकसेवा आयोगका परीक्षामा धेरै पटक सोधिएका महत्त्वपूर्ण प्रश्नहरू हुन् र पछि पनि विभिन्न परीक्षाहरूमा सोध्न सक्ने वस्तुगत प्रश्नोत्तरहरू हुन् र यति प्रश्नहरू पढिसकेपछि करिब करिब किताब नै पढ्न नपर्ने भन्ने एउटा अभिप्रायले यहाँ धेरैभन्दा धेरै विषयवस्तुहरू समावेश गरिएका छ। अब हामी ती प्रश्न र उत्तरतर्फ जान्छौँ। पहिलो प्रश्न छ, ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? कस्मोलोजी भनिन्छ। पृथ्वीबाट सबैभन्दा नजिकमा रहेको तारा कुन हो? सूर्य। सूर्यलाई एक मझौला तारा पनि मानिन्छ। पृथ्वीबाट सबैभन्दा नजिकमा रहेको ग्रह कुन हो? शुक्र। चन्द्रमा सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? सेलेनोलोजी भनिन्छ। यो चारवटै प्रश्नहरू धेरै पटक सोधेका प्रश्नहरू हुन्। सूर्य र पृथ्वीबाट सबैभन्दा टाढा रहेको ग्रह कुन हो? वरुण। पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? सिरियस, जसलाई डग स्टार पनि भनिन्छ। प्रकाशको गति पत्ता लगाउने वैज्ञानिक को हुन्? रोमर। यो नि धेरै पटक सोधेको प्रश्न हो। हेलियोसेन्ट्रिक थ्योरीका प्रतिपादक को हुन्? Nicolaus Copernicus। सूर्यको किरणबाट गरिने उपचार पद्धतिलाई के भनिन्छ? हेलियोथेरापी। अहिले यहाँ सोधेको प्रश्नहरू प्राय सबै विगतमा सोधेका प्रश्नहरू हुन्, यो सबै महत्त्वपूर्ण छ। सूर्यको सतहलाई के भनिन्छ? फोटोस्फियर भनिन्छ। सूर्यको विकिरण नाप्ने यन्त्रलाई के भनिन्छ? पाराहेलियोमिटर भनिन्छ। पृथ्वीको वातावरणसँग मिल्दोजुल्दो भएको ग्रह कुन हो? मङ्गल ग्रह। मर्निङ एन्ड इभिनिङ स्टार भनेर चिनिने ग्रह कुन हो? शुक्र। चन्द्रमाको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? 1 मिनेट 3 सेकेन्ड। सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? 8 मिनेट 20 सेकेन्ड। सूर्यको ताप कुन माध्यमबाट पृथ्वीमा आइपुग्छ? रेडिएसन। वर्षभन्दा दिन लामो हुने कुन ग्रह हो? शुक्र। सबैभन्दा लामो दिन भएको ग्रह शुक्र हो भने छोटो दिन भएको ग्रह कुन हो? बृहस्पति। सबैभन्दा लामो वर्ष भएको ग्रह वरुण हो भने छोटो वर्ष भएको ग्रह कुन हो? बुध। सूर्यको अध्ययन गर्ने पहिलो मानवयुक्त अन्तरिक्ष यानको नाम के हो? स्काइल्याब। सूर्य, तारा लगायत आकाशीय पिण्डहरूको कोण नाप्ने यन्त्रलाई के भनिन्छ? यो धेरै पटक सोधिरहेको प्रश्न हो। सेक्सटेन्ट भनिन्छ। प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई के भनिन्छ? फोटोमिटर भनिन्छ। सूर्यलाई हेर्न प्रयोग गर्ने यन्त्रलाई के भनिन्छ? हेलिस्कोप भनिन्छ। सूर्यको ताप र प्रकाशद्वारा पानी शुद्धिकरण गर्ने विधिलाई के भनिन्छ? सोडिस भनिन्छ। चम्किलो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? शुक्र। सबैभन्दा पहिला खोज गरिएको ग्रह कुन हो? शुक्र। शनि ग्रहको सबैभन्दा ठुलो उपग्रह कुन हो? टाइटन। समुद्रभित्रको उच्च पर्वतलाई के नामले चिनिन्छ? कार्डिलेरा। बुध ग्रहको गहिरो खाडललाई के भनिन्छ? Caloris basin. चन्द्रमाको अग्लो पहाड कुन हो? डार्फल पिक। मङ्गल ग्रहमा रहेको अग्लो चुचुरो कुन हो? निक्स ओलम्पिया। सबैभन्दा छोटो दिन हुने ग्रह कुन हो? बृहस्पति। सबैभन्दा लामो दिन हुने ग्रह कुन हो? शुक्र। सबैभन्दा लामो दिन कहिले हुन्छ? 21 जुन। यो सोधिरहेको प्रश्न हो। सबैभन्दा छोटो दिन कहिले हुन्छ? 22 डिसेम्बर। यो पनि महत्त्वपूर्ण छ। चन्द्र सम्वत कति दिनको हुन्छ? 354 दिनको हुन्छ। चन्द्र सम्वत 354 दिनको हुन्छ। सौर्य सम्वत 365 दिनको हुन्छ, जसलाई हामी एक वर्ष भन्छौँ। दिन र रात बराबर हुने अवस्था 21 मार्च र 23 सेप्टेम्बर। 21 मार्च र 23 सेप्टेम्बर चाहिँ दिन र रात बराबर हुन्छ।
क्यानल्स भएको ग्रह मङ्गल। पहेँलो ग्रह शनि। रिङ भएको ग्रह शनि। हरियो ग्रह तथा असफल तारा भनेर चिनिने ग्रह कुन हो? अरुण। वैज्ञानिकद्वारा पृथ्वीबाट अनुसन्धान गरिएको पहिलो ग्रह कुन हो? शुक्र। सबैभन्दा बढी अनुसन्धान गरिएको उपग्रह कुन हो? चन्द्रमा। अमेरिकी अन्तरिक्ष यात्रीलाई के भनिन्छ? एस्ट्रोनट। रुसी अन्तरिक्ष यात्रीलाई के भनिन्छ? कस्मोनट। सबैभन्दा पहिले सूर्योदय र सूर्यास्त हुने देश कुन हो? न्युजिल्यान्ड। अस्ताउँदो सूर्यको देश भनेर कुन देशलाई चिनिन्छ? ब्रिटेन। सूर्योदयको देश भनेर कुनलाई चिनिन्छ? जापान। अब यो तीनवटा प्रश्न उस्तै जस्तो देखिन्छ। हामीले के बुझ्नु पर्यो भने सूर्योदयको देश भनौँ भने जापानको झन्डामै सूर्य छ, त्यही भएर हामीले सूर्योदयको देश भनेर जापान बुझ्नु पर्यो। अस्ताउँदो सूर्यको देश भनेर ब्रिटेनलाई किन चिनिन्छ भन्दाखेरि यो विभिन्न देशहरू कोलोनी गर्दै हिँडेर कहिल्यै सूर्यास्त नहुने देश जस्तो हिसाबमा बुझिएको थियो र पछि धेरै उसको साम्राज्यवाद जुन शक्ति छ, उसले उपनिवेश गराएको जुन राष्ट्रहरू छ त्यो राष्ट्रहरू चाहिँ स्वतन्त्र हुँदै गएपछि ब्रिटेन खुम्चिँदै खुम्चिँदै गयो। त्यही भएर यो अस्ताउँदो सूर्यको देश भनेर भनिन्छ, त्यो ब्रिटेन हो, यसरी बुझ्नु पर्यो। सबैभन्दा पहिले सूर्योदय र सूर्यास्त हुने देश चाहिँ न्युजिल्यान्ड भनेर बुझ्नु पर्यो। मध्यरातमा सूर्योदय हुने देश नर्वे। एकैचोटि एकातिर दिन र अर्कोतिर रात हुने सहर मस्को, रुस देशको मस्को सहर। सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह गेनिमेड, बृहस्पतिको। सौर्यमण्डलको सबैभन्दा सानो उपग्रह लिडा, यो पनि बृहस्पतिकै। सबैभन्दा ठुलो ग्रह बृहस्पति हो भने सबैभन्दा सानो ग्रह कुन हो? बुध। सबैभन्दा धेरै उपग्रह भएको ग्रह शनि। सबैभन्दा चिसो ग्रह वरुण। निलो ग्रह भनेर चिनिने पृथ्वी। पृथ्वीको बहिनी तथा जुम्ल्याहा ग्रह भनेर शुक्रलाई चिनिन्छ। सौन्दर्यको देवता भनेर चिनिने ग्रह शुक्र। हरियो ग्रह भनेर चिनिने वरुण। चुम्बकीय क्षेत्र नभएको ग्रह शुक्र। वायुमण्डल नभएको ग्रह बुध। उपग्रह नभएको ग्रह बुध र शुक्र। रातो ग्रह अथवा नहर भएको ग्रह भनेर मङ्गल ग्रहलाई चिनिन्छ। मेटर स्टार भनेर पृथ्वीलाई चिनिन्छ। अब हामीले भुल्नु भएन है, फेरि स्टार भनेर आकाशका ताराहरू भन्लाौँ, हामीले मेटर स्टार भनेर चाहिँ पृथ्वीलाई चिनिन्छ। Swift messenger of the ancient gods भनेर बुधलाई चिनिन्छ। यो सोधिएको प्रश्न हो यो। भूगोलका पिता भनेर कसलाई चिनिन्छ? इरेटस्थनिजलाई चिनिन्छ। भूगोलका पिता भनेर इरेटस्थनिजलाई चिनिन्छ। सामाजिक भूगोलका पिता भनेर एलिसी रिक्लुजलाई चिनिन्छ। सांस्कृतिक भूगोलका पिता भनेर कार्ल ओ सावरलाई चिनिन्छ। सहरी भूगोलका पिता भनेर कार्ल मार्सेटलाई चिनिन्छ। वर्तमान मानव भूगोलका पिता भनेर जर्मनीका विद्वान फ्रेडरिच राटजेललाई चिनिन्छ। आधुनिक भूगोल विधाका संस्थापक भनेर कार्ल रिटरलाई चिनिन्छ। भनेपछि यहाँ धेरै किसिमका यो भूगोल सम्बन्धी जानकारी छ। अब हामीले सांस्कृतिक, सामाजिक, मानव, सहरी भूगोल, वर्तमान मानव भूगोल, आधुनिक भूगोल भनेर यो सबलाई हामीले बुझ्न पर्ने हुन्छ, चिन्न पर्ने हुन्छ र सम्झिनु पर्ने हुन्छ। यसलाई एकदम ख्याल गर्नुपर्छ। विश्वको नक्सा तयार पार्ने पहिलो व्यक्ति, विश्वको नक्सा तयार पार्ने पहिलो व्यक्ति को हुन्? एनेक्सिमेन्डर हुन्। विश्वको नक्सा तयार पार्ने पहिलो व्यक्ति एनेक्सिमेन्डर हुन्। जियोग्राफी शब्द कुन भाषाबाट उत्पत्ति भएको हो? ग्रिक भाषाको जियोग्राफिनबाट भएको, यो ख्याल गरौँ। भूगोलमा नयाँ खोजको विकास कहिलेबाट भएको हो? 18औं शताब्दीमा। 18औं शताब्दीमा नयाँ खोजको विकास हो। मानव भूगोलको विकास चाहिँ 19औं शताब्दीमा। यो पोहोर परार कहिले हो? एकचोटि यो शाखा अधिकृतमा सोधेको प्रश्न हो।
आजको लागि यति नै। तपाईहरुलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला, किनकि तपाईहरुलाई सुरुमै यसको सूचना प्राप्त हुन्छ। र यस्तै यस्तै विभिन्न सामग्रीको लागि हामीहरूलाई हेर्दै गर्नुहोला। सामग्री हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।